नेपालीमा एउटा उखान छ, कहिले सासूको पालो कहिले बुहारीको पालो। जतिबेला अहिलेका गृहमन्त्री रमेश लेखक विपक्षी कित्तामा हुनुहुन्थ्यो, उहाँले जोरदार रूपमा त्यति बेलाका गृहमन्त्री रवि लामिछानेको राजीनामाको माग गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो कि नैतिकताका आधारमा उहाँले मार्ग प्रशस्त गर्नुपर्छ, उहाँमाथि छानबिन हुनुपर्छ, उहाँलाई पदमा बस्ने नैतिक आधार छैन। रवि लामिछानेका हकमा अहिलेका गृहमन्त्री रमेश लेखकले उति बेला भन्नुभएको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टी जसले यति बेला अहिलेका गृहमन्त्री रमेश लेखकमाथि एउटा प्रकरणमा छानबिन हुनुपर्ने त्यो आवाज उठाउँदै उहाँको राजीनामाको माग गरेको छ। त्यसैले अघि भने कि नेपाली एउटा उखान, कहिले सासूको पालो कहिले बुहारीको पालो। त्यति बेलाको र यति बेलाको परिस्थिति, त्यति बेलाको र यति बेलाको आरोपको सन्दर्भ फरक हो, तर संसदका दृश्य चाहिँ झन्डै झन्डै उस्तै उस्तै देखिन्छन्। जस्तो त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले तत्कालीन गृहमन्त्री रवि लामिछानेले आफ्ना कुरा संसदमा राख्न पाउनु पर्ने भनेर माग गरेको थियो। कम्तीमा आफ्ना कुरा त संसदमा राख्न पाउनु पर्छ नि, यति पनि नदिने देशको लोकतान्त्रिक पार्टीले भनेर रासोपाले त्यति बेला भनेको थियो, त्यति बेलाका गृहमन्त्री रवि लामिछानेका सन्दर्भमा। अहिले रासोपा प्रतिपक्षी कित्तामा छ। प्रतिपक्षी कित्तामा भएका बखतमा रासोपाको पनि बोली चाहिँ फेरिएको छ। कम्तीमा आफ्ना कुरा त राख्न पाउनुपर्छ नि संसदमा भन्ने विषयमा। त्यति बेला त्यसो भनेको रासोपा यति बेला भनिरहेको छ कि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ। उसले भनेको यो कुराका प्रति राजनैतिक रूपमा नै राजनैतिक दलका नेताहरूले आफ्नै प्रकारका प्रतिक्रियाहरू सार्वजनिक गरिरहेका छन्। तर कम्तीमा आफ्नो भनाइ त राख्न पाउनुपर्छ नि भनेर अहिले नेपाली काङ्ग्रेस नेकपा एमालेका नेताहरूले भनिरहेका छन् कि गृहमन्त्रीलाई रासोपाले रोस्टरमा गएर बोल्न नै दिएन, यो कस्तो चरित्र हो भनेर यति बेला नेपाली काङ्ग्रेसका नेताहरू भनिरहेका छन्। तर नेपाली काङ्ग्रेसकै यिनै नेताहरू त्यति बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टरमा जानै दिँदैनथे। त्यहाँ गएर जब बोल्न तत्कालीन गृहमन्त्री रवि लामिछाने खोज्नुहुन्थ्यो तब नेपाली काङ्ग्रेसका सांसदहरूले अवरोध गर्थे। अहिले चाहिँ नेपाली काङ्ग्रेसका सांसदहरू कम्तीमा गृहमन्त्रीले आफ्नो भनाइ त राख्न पाउनुपर्छ नि भनेर भनिरहेका छन्। नेपाली राजनीतिको दुर्भाग्य भनौँ या के भनौँ कि सत्तामा रहेका बेला एउटा बोली र सत्ता बाहिर रहेका बेला अर्को बोली, या भनौँ सत्ता पक्षमा रहेका बेला एउटा बोली र प्रतिपक्षमा रहेका बेला अर्को बोली। नेपाली राजनीतिको दुर्भाग्य या अरू के। अब यो विषयमा यति भनिसकेपछि संसदमा जे भयो त्यसका विषयमा केही बेर केन्द्रित हुन्छौँ र गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा राजीनामा दिनुहोला या नहोला भन्ने जो मूल विषय हो त्यसमा हामी थप केन्द्रित हुन्छौँ। अहिले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने जुन आवाज विपक्षी दलहरूले उठाइरहेका छन् उनीहरूको तर्कमा दम नै छैन भन्ने होइन, किनकि अहिलेकै गृहमन्त्री रमेश लेखक जति बेला प्रतिपक्षी कित्तामा हुनुहुन्थ्यो उहाँले नैतिकताको पाठ पढाउनु भएको थियो संसदमा कि कुनै पनि मन्त्रीलाई राज्यको मन्त्रीमाथि आरोप लाग्यो र राज्यको कुनै निकायले अनुसन्धान गर्न चाह्यो भने त्यति बेला पदमा मन्त्री पदमा बसिरहने नैतिक आधार मन्त्रीलाई हुँदैन भनेर रमेश लेखकले भन्नुभएको थियो। तर आज उहाँमाथि जुन आरोप लागेको छ र अनुसन्धानको जो माग उठिरहेको छ यति बेला चाहिँ उहाँले राजीनामा दिइहाल्नु पर्ने त्यस्तो अवस्थाका विषयमा पनि खास सोच्नु भएको छैन बाहिर देखिने गरी।
वास्तवमा त्यति बेला के भन्नुभएको थियो अहिलेका गृहमन्त्री रमेश लेखकले रवि लामिछानेका सन्दर्भमा चाहिँ भनेर रासोपाका सांसद शिशिर खनालले संसदमा यसरी बोल्नुभयो। अबका क्रममा रासोपाका सांसद तथा पूर्व मन्त्री शिशिर खनालको यो भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्छौँ, त्यसपछि थप सामग्रीसहित उपस्थित हुनेछौँ।
यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन?
रासोपाका सांसद शिशिर खनालले जे भन्नुभयो यो ठिक या बेठिक भन्ने विषय आम जनताले मूल्याङ्कन पक्कै गर्नुहोला, जनताहरूले मूल्याङ्कन गर्ने विषय हो। तर शिशिर खनालले जुन संसद बैठकमा सुरुको जुन लाइन अहिलेका गृहमन्त्री रमेश लेखकले उति बेला प्रस्तुत गरेको, जे प्रस्तुत गर्नुभयो त्यसमा दम चाहिन्छ, किनकि अहिलेका गृहमन्त्री रमेश लेखकले त्यति बेला भन्नुभएको यो कुरालाई यति बेला चाहिँ उहाँले बुझ्ने कि नबुझ्ने, यति बेला चाहिँ मनन गर्ने कि नगर्ने रमेश लेखकले, यो यति बेलाको जन जनको प्रश्न हो। अब यति भनिसकेपछि अब चाहिँ के हुन सक्ला भन्ने विषयमा हामी केन्द्रित हुँदैछौँ। के गृहमन्त्री रमेश लेखकको राजीनामा आउन सक्छ? त्यो सम्भावना छ? यसमा केही बेर चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जसले अहिले गृहमन्त्री रमेश लेखकमाथि जुन प्रकारको आरोप लागेको छ त्यो आरोपमा टेकेर राजीनामा गराई छाड्ने त्यो रणनीति लिएको छ रासोपाले। अर्को संसदको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पनि त्यही प्रकारको रणनीति लिएको छ। राप्रपाको रणनीति पनि त्यस्तै छ। एक हिसाबले भन्ने हो भने विपक्षी दलहरू गृहमन्त्री रमेश लेखकको राजीनामाका सन्दर्भमा एक ठाउँमा उभिएका छन्। उनीहरूको एउटै स्वर छ, एउटै आवाज छ कि गृहमन्त्रीले राजीनामा दिनुपर्छ। गृहमन्त्रीले राजीनामा दिनुपर्ने भन्दै विपक्षी दलहरूले संसद अवरोध गरे। संसदमा गृहमन्त्रीलाई लक्षित गर्दै चर्का नारा लागे। संसदमा लागेका यी चर्का नारा तत्कालै रोकिने सम्भावना त्यो देखिँदैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले उति बेला आफ्ना पार्टी सभापति रवि लामिछानेका सन्दर्भमा जसरी नेपाली काङ्ग्रेसले जुन प्रकारको अडानसहित संसद अवरोध गरिरहेको थियो निरन्तर, त्यसको रिस यति बेला सान्ने देखिएको छ। त्यति बेलाको रिस एक हिसाबले भन्ने हो भने फेर्ने मोडमा रासोपा देखिन्छ। रासोपा अहिलेका गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म निरन्तर संसद अवरोध गर्ने मनस्थितिमा देखिन्छ। अघि नै भनियो कि माओवादी केन्द्र, राप्रपा लगायतका दलहरू पनि त्यस्तै मनस्थितिमा छन्। तर माओवादी केन्द्र र राप्रपाले यो विषयलाई कतिको गम्भीर रूपमा भोलिका दिनमा उठाउँदै जान्छ त्यो अहिले यसै भन्न नसकिए पनि रासोपाका हकमा चाहिँ के भन्न सकिन्छ भने रासोपाले उति बेलाका ती दिनलाई सम्झेर पनि यो विषयलाई त्यत्तिकै छोड्ने सम्भावना छैन र देखिँदैन। जेठ 15 मा बजेट घोषणा गर्नुपर्ने संवैधानिक प्रावधान छ। जेठ 15मा बजेट घोषणा गर्नुपर्ने संवैधानिक प्रावधान रहेको जुन सन्दर्भ एकातिर छ, जेठ 15 को पूर्व सन्ध्यामा संसद अवरुद्ध भएको छ। अब सत्ता पक्षलाई विशेष गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई यो प्रकरणले निकै तनावमा पारेको सहजै आकलन गर्न सकिन्छ। किनकि संसद अवरुद्ध भइरह्यो भने अवरुद्ध संसदकै बीचमा, संसद अवरोध भइरहेकै समयमा बजेट प्रस्तुत गर्ने या के गर्ने, यो विषयले सत्तारूढ दलहरू निकै तनावमा देखिएका छन्। एकातिर राजीनामाका लागि भनिहालौँ, राजीनामा दिइहालौँ भने त्यसले फरक प्रकारको सन्देश जान सक्छ भन्ने डर रमेश लेखकदेखि नेपाली काङ्ग्रेससम्मलाई रहेको छ। अनि नेकपा एमाले यो विषयमा जसरी नेपाली काङ्ग्रेसले सत्ता साझेदार दलका रूपमा रहेर पनि आफूहरूलाई त्यति राम्रोसँग चाहिँ सहयोग नगरेको भन्ने जुन प्रकारको बुझाइ नेकपा एमालेको रहेको छ, नेपाली काङ्ग्रेसको एउटा खेमाले जसरी असहयोग गरिरहेको अनुभूति नेकपा एमाले गरिरहेको छ, हो यसमा एक हिसाबले भन्ने हो भने त्यो असहयोगको अनुभूति भइरहेका कारणले पनि नेकपा एमाले चाहिँ एकातिर होइन राजीनामा गर्नु पर्दैन भनेर भन्ने र अर्कातिर संसदमा जुन प्रकारको अवरोध चलिरहेको छ त्यसमा एक प्रकारले भन्ने हो भने रमिते बनेर बस्ने, त्यसमा मजा लिने त्यो मनस्थितिमा देखिन्छ। र बिस्तारै बिस्तारै गलाउने त्यो रणनीति जसरी विपक्षी दलहरूले लिइरहेका छन् रमेश लेखक गृहमन्त्रीका सन्दर्भमा, सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले पनि नेपाली काङ्ग्रेस संसदबाट नै गलोस् न, हेरौँ न भन्ने त्यो मुडमा देखिन्छ। त्यही भएर अहिले नेकपा एमाले उति बेला रवि लामिछानेका सन्दर्भमा लिएको अडान जस्तै अहिले एक प्रकारको अडान चाहिँ लिएको छ कि उति बेला नेकपा एमाले भन्थ्यो रवि लामिछानेले राजीनामा दिनु पर्दैन र जुन संसदीय छानबिन समिति हो त्यो आवश्यक नै पर्दैन। त्यति बेला नेकपा एमाले सरकारमा थियो र सरकारमा रहँदा तत्कालीन गृहमन्त्री रवि लामिछानेको बचाउ गरे जस्तो गरेर रवि लामिछानेलाई नै गलाउने त्यो रणनीतिमा नेकपा एमाले थियो र अहिले ठ्याक्कै त्यस्तै भएको छ। अहिले सरकारको नेतृत्व चाहिँ नेकपा एमाले गरेको छ, त्यति बेला माओवादी केन्द्रले गरेको थियो। फरक चाहिँ यति मात्रै हो सरकारको नेतृत्वको सन्दर्भमा। तर सरकारमा नेकपा एमाले छ र गृहमन्त्री, अहिलेका गृहमन्त्रीको एक प्रकारले नेकपा एमाले बचाउ गरिरहेको छ। तर उसको बचाउ पछाडिको योजना, बचाउ पछाडिको दाउ बुझी नसक्नुको छ भनेर कतिपय राजनैतिक विश्लेषकहरूले भनिरहेका छन् कि रवि लामिछानेलाई झैँ गरी रमेश लेखकलाई पनि फरक ढङ्गले गलाउने रणनीतिमा नेकपा एमाले छ र भोलिका दिनमा यही विषयले नै फरक प्रकारको राजनीतिक त्यो समीकरण पनि बन्न सक्छ भनेर केहीले अनुमान गरिरहेका छन्। हामी कुराकानी गरिरहेका थियौँ कि रमेश लेखकले राजीनामा दिन सम्भावना छ भनेर। अब यसमा बुँदागत रूपमा चर्चा गर्दा एउटा मुख्य कुरा चाहिँ बजेट प्रस्तुत गर्नै पर्ने संवैधानिक त्यो बाध्यता पनि सरकारसँग छ र संसद अवरुद्ध भइरहेका समयमा बजेट प्रस्तुत कुन नैतिकताले गर्ने भन्ने त्यो अप्ठ्यारो छ सरकारलाई। त्यही भएर नेकपा एमाले र नेपाली काङ्ग्रेसले गृहमन्त्री रमेश लेखकलाई राजीनामाका लागि सुझाव दिन पनि सक्छन्। अनि अर्को कुरा चाहिँ फेरि नेपाली काङ्ग्रेस जसले अहिलेका गृहमन्त्री रमेश लेखकको यो भिजिट भिसा प्रकरणमा कुनै पनि संलग्नता नरहेको भनेर जसरी बचाउ गरिरहेको छ, यो बचाउ एकातिर छ, तर स्वयं गृहमन्त्री रमेश लेखक चाहिँ भिजिट भिसा प्रकरणमा आफू निर्दोष रहँदा रहँदै पनि जसरी यो विषयलाई उछाल्ने काम भइरहेको छ, यो विषय थप नउचालियोस् र आफूमाथि अनुसन्धान होस् भन्ने मनसायका साथ राजीनामाको मुडमा पनि हुनुहुन्छ भन्ने कुरा पनि आएको छ। जस्तो नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकमा उहाँले पार्टीले निर्देशन दिन्छ भने म राजीनामा दिन तयार छु, पार्टीले तत्कालै निर्देशन दियोस्, निर्णय गरोस् कि मलाई पदमा बस्ने कुनै रहर छैन भनेर उहाँले पदाधिकारी बैठकमा नै भन्नुभयो भन्ने कुरा आइरहेको छ। यसलाई हेर्दा रमेश लेखक राजीनामा दिने मुडमा देखिनुहुन्छ। अब पार्टीले कुन रूपमा हेर्छ, के गर्छ भन्ने चाहिँ यति बेलाको आम चासोको विषय पनि हो र रमेश लेखकका लागि पनि यो यति बेला साँच्चै नैतिक प्रश्न खडा भएको क्षण हो। नेपाली काङ्ग्रेस चाहिँ एक हिसाबले भन्ने हो भने केही समय अगाडि पूर्व मन्त्री, एकजना पूर्व मन्त्री जसलाई अख्तियारले मुद्दा चलायो, त्यो एउटा आलो घाउ छँदैछ। सिन्धुपाल्चोकबाट सांसद पद जितेका जुन सांसद हुनुहुन्थ्यो उहाँमाथि मुद्दा चलाइएको यो स्थितिमा अब फेरि रमेश लेखकलाई अनुसन्धान भन्ने विषय आयो भनेदेखि नेपाली काङ्ग्रेसलाई त्यसले क्षति पुर्याउन सक्छ भन्ने चिन्तामा पनि नेपाली काङ्ग्रेस देखिन्छ। तर एउटा बलियो सम्भावना चाहिँ के चाहिँ छ भने नेपाली काङ्ग्रेसको त्यो चिन्ता, एमालेको एउटा दाउ या अरू ककसका जे जे दाउहरू भइरहे पनि बजेटकै कारणले सरकार अप्ठ्यारोमा पर्न सक्ने भएका कारणले पनि रमेश लेखकलाई अन्तिम समयमा राजीनामा दिनका लागि नेपाली काङ्ग्रेसले नै त्यो निर्देशन या भनौँ सुझाव, निर्देशन त हुने भए हिजै भइसक्थ्यो भन्ने कतिपयको भनाइ छ, त्यो सुझाव दिन सक्छ नेपाली काङ्ग्रेसका माथिल्लो तहका नेता, विशेष गरी स्वयं सभापति शेरबहादुर देउवाले त्यो सुझाव दिन सक्नुहुन्छ भन्ने कुरा पनि छ। गोकुल बास्कोटा, शेरबहादुर तामाङ लगायतले जसरी आफूमाथि प्रश्न उठिसकेपछि नैतिकताका आधारमा राजीनामा दिनुभएको थियो, त्यसै गरी राजीनामा रमेश लेखकले नैतिकताका आधारमा दिनुपर्छ र अनुसन्धानमा उहाँ दोषी देखिनु भयो भने एउटा कुरा होइन भने पनि आफूलाई थप सफा रूपमा प्रस्तुत गर्ने एउटा अवसरबाट पनि उहाँले आफैले आफूलाई वञ्चित चाहिँ गर्नु हुँदैन भन्ने आवाज पनि उठिरहेको छ। नेकपा एमाले भित्र पनि त्यो देखिन्छ, केही नेताहरूले त्यस्तो अभिव्यक्ति दिइरहेका छन्। डाक्टर शेखर कोइराला नेपाली काङ्ग्रेसका नेता, त्यसगरी सांसद सुनिल शर्मा लगायतले पनि सुझाव त्यस्तो प्रकारको दिइरहेका छन्, सार्वजनिक रूपमा नै यो प्रकारको टिप्पणी गरिरहेका छन्, माग गरिरहेका छन्। अब रमेश लेखकको राजीनामाको सम्भावना प्रबल के कारणले देखिन्छ भने एउटा बजेटका कारणले, अर्को चाहिँ उहाँ आफै राजीनामाको मुडमा भएका कारणले, पार्टीको निर्देशन र केही नेताहरूको सुझावको प्रतीक्षामा रहेका कारणले पनि संसदलाई यही ढङ्गले अवरोध भइरहेकै, संसद अवरोध भइरहेका अवस्थामा बजेट प्रस्तुत गर्न ठिक हुँदैन भन्ने कुरामा उहाँ आफू पनि सहमत भएका कारणले राजीनामा आउन सक्ने सम्भावना प्रबल रहेको भन्ने बुझ्न सकिन्छ। अब केही गरी गृहमन्त्री रमेश लेखकको राजीनामा आएन भने संसद निरन्तर अवरुद्ध भइरहने र त्यसले राजनीति थप जटिल मोडमा प्रवेश गर्न सक्ने सम्भावना देखिन्छ। हवस् त, अहिलेका लागि हामी यो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।